नमस्कार। र आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ सङ्गठन Hill Terai Dooars Plantation Workers Union केन्द्र समितिद्वारा एक पत्रकार सम्मेलन गर्दैछौँ र विशेष हामी आज यो च्यानलको मार्फत हाम्रो Darjeeling Organic Tea Private Limited कम्पनीको जुन चाहिँ 10वटा गार्डनमा वेजेस, स्यालेरी यी विषयहरू लिएर आज एकदमै ढिलाइ भइरहेको छ। र त्यति मात्रै नभएर हामीले यो गार्डनको निम्ति हामीले अस्ति 12 तारिकसम्म एउटा म्याद दिएको छौँ र हामीले आज हाम्रो प्रत्येक गार्डनहरूमा आज चोङथुङमा भयो, प्रायः गार्डनहरूमा आज गेट मिटिङहरू हुँदैछ र आज युनिट लेभलले मात्रै गर्दैछ। र हामी सोमबारदेखि हामी सेन्ट्रल कमिटी पनि युनिट लेभलमा हामी गएर गेट मिटिङ गरेको हुन्छौँ र 12 तारिकसम्म पनि कुनै प्रकारको फैसला हुँदैन र 12 तारिक पनि केही पनि हुँदैन भने हामी 13 तारिकदेखि चाहिँ एकदम सडकमा उत्रेर यसको हामी एकदम घोर विरोध गर्छौँ। हामी जति पनि सम्बन्धित विभागहरू छ, टी गार्डनको विषयलाई लिएर जति पनि सम्बन्धित विभागहरू छ त्यो सबै विभागहरूमा पनि हामीले पत्रचार गरिसकेका छौँ। सबै जग्गामा हामीले जे जे गर्नुपर्ने सबै गरिसक्यौँ र अब हामी सडकमा उत्रिनु मात्रै बाँकी छ। र श्रमिकहरू लिएर नै हामी 13 तारिकदेखि उता चाहिँ हामी एकदम उत्रेको हुन्छौँ र यसको विरोधमा हामी पीएफ अफिसदेखि लिएर डिटिए, एलसी, डिएलसीदेखि लिएर जम्मै जग्गामा हामी अब कार्यक्रम गरेको हुन्छौँ। र आज हामी यहाँबाट प्रत्येक युनिटहरूलाई पनि हामी भन्छौँ कि तपाईँहरू लागि परिरहनु भएको छ, अझै यस्तै प्रकारले लागि पर्नुहोस्, किनभने यो श्रमिकहरूको निम्ति एकदमै अन्याय र अत्याचारको सीमा नागेको छ यो कम्पनीमा। र त्यो कारणले गर्दा हामी यसको घोर विरोध गर्दैछौँ। हामी यहाँ सेन्ट्रलबाट पनि हामी यसको निम्ति हामी लागि परेको छौँ। हामी विभिन्न निकायहरूमा आज हामी लागि परेर हामी यसको निम्ति अगाडि बढेको छौँ र तपाईँहरू पनि युनिट लेभलमा त्यसरी खटिदिनु जुन प्रकारले आज खटिरहनु भएको छ। र जति पनि हामीले आज यो 10वटा गार्डन विषय लिएर आज हाम्रो पार्टी अध्यक्ष अनित थापाज्यू, महासचिव हाम्रो अमर लामाज्यूसँग पनि हामी वार्तालाप गरेका छौँ र भोलि यहाँ सेन्ट्रल अफिसमा उहाँहरू मिटिङ छ यहाँनिर, त्यो मिटिङमा पनि हामी युनिटबाट पनि हाम्रो भोलि हामीले कतिजना युनिटको प्रेसिडेन्ट सेक्रेटरीहरूलाई हामीले बोलाएको छौँ र त्यो भोलि त्यो कतिवटा के को कुराहरू छ त्यो पनि हामी भोलि पनि हाम्रो पार्टी अध्यक्षसँग फेरि भोलि पनि हामी राख्छौँ। र यो विषयलाई लिएर चाहिँ हामी एकदम आरपारको लडाइँ गर्छौँ। र कम्पनीले यदि काम लगाएर पैसा दिनु सक्दैन, पिएफै बुझाउँदैन भने यो कम्पनीलाई सरकारले पनि बुझ्नु पर्यो अब कि सरकारले पनि यिनीहरूको लिज खारिज गरेर लिज रद्द गरिदिनुपर्छ र नयाँ मालिकहरू आउनु इच्छुक छ अहिले पहाडमा। र जति पनि यो कम्पनीले अहिले हामीलाई हाम्रो श्रमिकहरूमाथि एकदमै शोषण गद्दार गर्दैछ, यो मालिकहरूलाई चाहिँ बरु हटाएर यिनीहरूको लिज रद्द गरेर नयाँ मालिकहरू ल्याउनुको लागि चाहिँ सरकारले पनि पहल गर्नुपर्छ भनेर हामीले बारम्बार भनिरहेका छौँ। र यही विषयहरू लिएर नै हामी अगाडि बढिरहेछौँ र अन्य विषयलाई लिएर मेरो साथी हुनुहुन्छ महासचिव भरत ठकुरीज्यू, उहाँले पनि तपाईँलाई बताउनुहुन्छ।
सुन्नुहोस् न, अलिकति तपाईँलाई नै है, यो जुन चाहिँ मालिक पक्ष र युनियन पक्षको है यो वार्तालाप पछिल्लो लामो समयदेखि नै चलिरहेको छ समस्यालाई लिएर, टी गार्डनको समस्यालाई लिएर, के यो 12 तारिकको जुन वार्तालाप चलिरहेको छ तपाईँको, के यसले फलदायक हुन्छ भन्ने के आशा के?
हामी त्यसैमा त्यही कारणले हामीले एउटा 12 तारिकलाई हामीले प्रतीक्षा साँचेको छौँ र यदि 12 तारिक टेबलमा बसेर नै नेगोसिएसन हामी अहिलेसम्म चाहिँ हामी टेबलमै छौँ, हामी मैदानमा उत्रेको छैनौँ, हामी सडकमा उत्रेको छैनौँ। र यदि 12 तारिकसम्म पनि मालिकले सोचेर मालिकले बुझेर पनि अब चाहिँ हाम्रो श्रमिकहरूको निम्ति चाहिँ अगाडि आएको हुनुपर्छ। साथसाथै सरकार पनि अगाडि आएर जसरी भए पनि यो श्रमिकको जुन चाहिँ छ यो चाहिँ एकदमै फलदायक भएर गएको हुनुपर्छ। यदि हुँदैन भने 13 तारिकदेखि चाहिँ हामी सडकमा उत्रेको हुन्छौँ।
यहाँनिर है धेरैको आरोपहरू पनि छ नि है, यी ट्रेड युनियन र मालिक दुवै पक्षको मिलीभगत हुन्छ भन्ने पनि छ नि। मिलीभगतले नै यहाँनिर जति पनि चाहे श्रमिकहरू छ भिक्टिम हुनुमा युनियनको पनि ठुलो हात रहन्छ भन्ने छ नि।
यदि युनियनको त्यस्तो खालके हात हुने भएदेखि आज हामी किन यसरी आज रात दिन गरेर आज हामीले खटिरहेका छौँ, हामी बोलिरहेका छौँ, हामी गरिरहेछौँ, हामी घेराउ गर्ने काम, तल्लो लेभलमा आज गेट मिटिङ गर्ने काम, जति पनि सम्बन्धित विभागहरू छ, जहाँ जहाँ जानुपर्ने हामी घरि सिलगढी गइरहेको, सिलगढी श्रम विभागमा पनि पुगिरहेको छौँ। मन्त्रीलाई भेट्ने कामदेखि लिएर एलसीलाई भेट्ने काम, डिटिएलाई भेट्ने, पार्टीलाई भेट्ने, सबैको निम्ति नै आज हामी चाहिँ गरिरहेको छौँ। त्यो कारणले गर्दामा यसमा जसले मिलीभगत भन्दैछ उहाँहरूलाई चाहिँ हामीले गरेको काम यदि देख्दैन भने उहाँहरूलाई चाहिँ अब त्यो भगवान्ले नै अब देखाइदिन्छ अब उहाँहरूलाई चाहिँ। किनभने आजसम्म हामी लागि परेको छौँ, हामी एकदमै बिहान उठेकोदेखि नै हामी लागि परेको हुन्छौँ। जति बेला पनि तपाईँले देख्नुहुन्छ हामी बोलिरहेको छौँ, गरिरहेको छौँ। मैले बारम्बार भन्छु, कतिवटा हुन्छ त्यस्तो युनियनहरू पनि छ त्यस्तो थुप्रै, 5वटा औँली हुन्छ नि होइन, 5वटा औँली सबै बराबर छैन नि त। त्यस्तै कतिवटा युनियनहरू छ, दायाँ बायाँ गर्छ होला, तर आजसम्म हामीले मालिकलाई बोकेर हिँड्ने काम, मालिकको बढी बढाइ गर्ने काम चाहिँ हामी आजसम्म चाहिँ गरेको छैनौँ। जति सक्दो हाम्रो श्रमिकको निम्ति नै हामी अगाडि आएर काम गरिरहेका छौँ।
यो श्रमिकहरूको जुन समस्या लामो समयदेखि नै है यो समस्या रहिरहेको छ, यो समस्यालाई लिएर यहाँका हिल तराई डुवर्स है सम्पूर्ण यो ट्रेड युनियनहरू एक मञ्चमा किन आउँदैन र भिन्नै भिन्नै आफ्नो तरिकाले गरिरहेको छ नि, यो अलिकति यसलाई अलग अलग तरिकाले गरेको कारणले गर्दा पनि मालिकहरूले यसलाई अनदेखा गरेको हो कि कतै भन्ने।
यसको तपाईँहरूले अस्ति एउटा उदाहरण हेर्नुहोस्, जुन चाहिँ हामी अस्ति सिलगढीमा मिटिङ थियो हाम्रो कञ्चन भ्यू टी स्टेटलाई लिएर, र त्यसमा 4वटा युनियनहरूको सहभागिता जनाएको छ। त्यसमा 4वटा युनियन बसेर आज कञ्चन भ्यू टी स्टेट हामीले खोलाउनुमा हामी सक्षम बनेको छौँ। त्यस्तै प्रकारले हाम्रो ओरेन्ज भेली पनि हामीले खोलेको छौँ। यो विषयमा हाम्रो महासचिवज्यूले तपाईँहरूलाई बताउनुहुन्छ।
नमस्कार। र विशेष अहिले जति पनि अब हाम्रो यो चिया बगानको समस्याहरू विषय लिएर विशेष रूपले यो डिओटी अथवा Darjeeling organic tea private limited जो अम्बटिया ग्रुप भनेर चिनिन्छ, त्यस विषय लिएर हाम्रो वर्किङ प्रेसिडेन्ट हाम्रो जेबी साथीले सबै कुरोहरू बताउनु भयो। र विशेष त्यो कुरोमा म फोकस नगरेर म चाहिँ भन्छु यो जस्तै हो हाम्रो कञ्चन भ्यू, जो कञ्चन भ्यू लास्ट इयरदेखि नै एकदमै बन्द भएको थियो, अक्टोबरदेखि नै बन्द भएको, लास्ट इयरको अक्टोबरदेखि बन्द भएको। अन्त बन्द भइसकेपछि त्यो जुन चाहिँ बोनसको बेलादेखि बन्द भएको थियो, त्यो बन्द भइसकेपछि त्यहाँनिर एकदमै त्यो चल्नु सकेन। लेबर चाहिँ कमान चलाउने इच्छा नै थियो, तर कमान त्यहाँको त्यो फाल्टु विषयहरू लिएर त्यहाँको रिसोर्टहरू विषय लिएर चाहिँ त्यहाँनिर एउटा तानातानी भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर पूर्ण रूपले कमान चाहिँ सस्पेन्सन अफ वर्क अर्डरको चाहिँ एउटा घोषणा भयो है। भइसकेपछि त्यो त्यतिकै भएर प्राय प्राय अक्टोबरदेखिको अहिलेसम्ममा त्यो भयो। धेरैपल्टको एउटा मिटिङ भयो, डिएम साहबको च्याम्बरमा पनि मिटिङ भयो, एसडिओ साहबहरू सबै बसेर यहाँनिरको पुलिसको अब हाम्रो सुपरिन्टेन्डेन्ट अफ पुलिसहरू सब उहाँहरूसँग सबैसँग बसेर पनि यो कुरोलाई धेरै आलोचना गरेर चाहिँ निकाल्ने काम गर्दा गर्दै पनि त्यहाँ धेरैवटा त्यो भनौँ न कतिजनाको एउटा व्यक्तिगत कतिवटा एउटा भेस्टेड इन्ट्रेस्ट हुनेहरूले कारणले गर्दाखेरि त्यहाँनिर चल्नु सकेको थिएन। र अहिले चाहिँ हामीले एकदमै चाहे लेखापढी गऱ्यौँ, हामीले डिएम साहबलाई पनि लेखेर दियौँ, सबै जति पनि यो कन्सर्न डिपार्टमेन्टमा चाहिँ हामीले सबै लेखेर दिइसकेपछि चाहिँ ल अहिले फाइनलमा चाहिँ हाम्रो यहाँ तल एडिसनल लेबर कमिसनरको च्याम्बरमा उहाँको चेयरम्यानसिपमा 7 तारिकको दिन मात्रै त्यहाँ एउटा मिटिङ भयो। त्यो मिटिङ भइसकेपछि चाहिँ त्यहाँनिर एउटा सौहार्दपूर्ण वातावरणमा नै एउटा मिटिङ भयो। त्यो मिटिङमा चाहिँ एउटा के भयो भनेदेखि 6 तारिकको दिन चाहिँ त्यहाँ मिटिङ भयो। मिटिङमा चाहिँ अन्त के भयो भने त्यति बेला हाम्रो डिएम साहब एडिसनल मेजिस्ट्रेट एलआर डिपार्टमेन्टमा पनि उपस्थिति दिनुभएको थियो। र त्यो सबै गर्दाखेरि चाहिँ अब रिसोर्टलाई चाहिँ एउटा एक्स्ट्रा त्यसलाई एउटा डिमार्केसन गरिकन एउटा कस्तो प्रकारले राख्ने, तर कमानलाई चाहिँ त्यो डिमार्केसनभित्र चाहिँ नहालेर त्यो झमेलामा नहालेर चाहिँ अब चाहिँ एकदमै मजाले स्मुथली चलाउनु पर्छ, कमान चलाउनु पर्छ भनेर चाहिँ त्यहाँनिर एउटा राम्रो प्रकारको एउटा एग्रिमेन्टहरू भयो। तर एग्रिमेन्ट हुँदाखेरि त्यहाँको लेबरहरूले पनि एकदमै कमान चलाउनुको लागि उहाँहरू लेबरहरू धेरैजना जानुभएको थियो, उहाँहरूले पनि एकदम हामी एकदम कमान हाम्रो कमान चलाइदिनुहोस् भनेर उहाँहरूले अनुरोध गर्नुभयो। र त्यो सबैलाई विचार गरेर चाहिँ एडिसनल लेबर कमिसनरले चाहिँ एउटा डिसिसन दिनुभयो कि अब यो कमान एग्रिमेन्ट गरेको 10 दिनभित्रमा गएर चलाउने, किनभने त्यहाँनिर चाहिँ बङ्गलो पनि छैन, म्यानेजर बस्ने बङ्गलो छैन। त्यसो हुँदाखेरि चाहिँ त्यहाँनिर म्यानेजरलाई बस्नु धेरै असुविस्ता भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर म्यानेजरले बस्नुको एउटा ठाउँहरू पनि एउटा बन्दोबस्त गर्नु परेकोले गर्दा अलिकति समय लिएर चाहिँ 10 दिनभित्रमा चाहिँ कमान चल्ने पुरापुरी एग्रिमेन्ट भयो। अनि त्यति बेला हामीले यो पनि कुरा राख्यौँ, हेर्नुहोस् सर, लेबरको कुनै दुःख तकलिफ केही थिएन, नहुँदाखेरि पनि अब कमान त बन्द गऱ्यो। अन्त बन्द गरिसकेपछि यति सालको यता 8-9 महिनाको अन्तरालमा चाहिँ हाम्रो लेबरहरूले चाहिँ के गरेर खायो होला, कसो गरेर खायो, त्यसको चाहिँ त्यो जुन चाहिँ नो वर्क नो पे त हामी जान्दछौँ, तर तिनीहरूलाई केही न केही सहुलियत त दिनुपर्ने थियो त सर त्यति लामो अवधिको भन्दाखेरि एकदम हाम्रो एडिसनल अब लेबर कमिसनरलाई चाहिँ हामी युनियनको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन्छौँ। एकदम उहाँले एउटा के ल्यायो भने म ठिक छ, म गभर्मेन्टसँग बात मारेर म उहाँहरूलाई 8 महिनाको चाहिँ म हर परिस्थितिमा जे जस्तो हुन्छ त्यो म उहाँहरूलाई एउटा कम्पेन्सेट म गर्छु, कम्पेन्सेसन दिन्छु भनेर उहाँले बताइदिनु भयो। यो एउटा खुसीको कुरो भएर अहिले त्यो अहिले चाहिँ अब त्यो के भयो, त्यहाँ कुनै प्रकारको झैझमेला नगरेर त्यहाँदेखि चाहिँ ल अर्डर चाहिँ एकदम को हातमा नलिएर सबैले एउटा कोअपरेट गर्ने भनेर कमान चलाउने विषय लिएर 6 तारिकको दिन चाहिँ त्यहाँदेखि चाहिँ एकदम त्यो एउटा एग्रिमेन्ट भयो। त्यो एग्रिमेन्ट भइसकेपछि चाहिँ अब हामीलाई पनि एउटा राहत, हामीले गरेको कामको एउटा फल पनि भनौँ न, त्यो फल पनि हामीले पाएको अनुभव गऱ्यौँ। अन्त लेबरहरूलाई पनि हामीले एकदम सम्झाइ बुझाइ गरिकन त्यो उनीहरूको अब कमान चल्ने एकदम पुरा सुनिश्चित भएको छ, एउटा भयो। अब अर्को मिटिङ फेरि 6 तारिकको दिन फेरि बेलुकी मिटिङ भयो, के अरे यो ओरेन्ज भ्याली विषय लिएर। ओरेन्ज भ्यालीको पनि अब के भयो, उनीहरूको सानो विषयहरू लिएर, विषय ठुलो थिएन, उनीहरूको एउटा चार्ट अफ डिमान्ड थियो। चार्ट अफ डिमान्डमा के भने एउटा लिभ के अरे ELP विषय लिएर एक्स्ट्रा लिभ पाइस, जो चाहिँ आफ्नो ठेका पुऱ्याएर पनि जो एक्स्ट्रा पत्ती टिप्छ, बेसी टिप्छ, त्यसलाई चाहिँ एक्स्ट्रा लिभ पाइस भनिन्छ। अन्त एक्स्ट्रा लिभ पाइस हुँदाखेरि चाहिँ त्यसको विषय लिएर अनि जो चाहिँ एउटा हाम्रो लेबरहरू पनि आज क्लरिकल ग्रेडमा क्लरिकल उसमा काम चाहिँ गरिरहेछ, तर उनीहरूलाई चाहिँ एउटा के चाहिँ लेबरको वेजेस दिइरहेछ। त्यो पनि एउटा भएर उनीहरूलाई एउटा इन्टरभ्यू दिएर इन्टरभ्यू लिइवरिकन पनि त्यहाँनिर उनीहरू पास भएर बसेको मान्छेलाई पनि अहिलेसम्म कुनै प्रकारको ग्रेड नदिकन उनीहरूलाई एउटा लेबरको वेजेसमा दिँदाखेरि त्यो छ वर्ष भइसकेको उनीहरू 6 वर्षसम्म त्यो प्रकारको पीडित भएर काम गरिरहेको थियो। त्यसको लागि पनि एउटा माग हामीले राखेको थियौँ। अनि त्यसको अलि दाउराको विषय लिएर, फायरवुड विषय लिएर, अब फायरवुड अहिले कहीँ पनि पाउँदैन, अब फायरवुडको मिनिमम 80 रुपियाँ चाहिँ देऊ भनेर एउटा त्यहाँको एउटा युनिट लेभलले राखेको थियो। त्यसलाई अहिले चाहिँ लेबल कमानको थ्रुबाट चाहिँ 42 रुपियाँ मात्रै दिँदै थियो। र त्यो हुँदाखेरि चाहिँ त्यसमा पनि तानातानी भएर चाहिँ अब त्यो कुरो डिटिएमा 23 तारिकको दिन मिटिङ भएको हो। त्यहाँदेखि त्यहाँ मिलेन, नमिलिसकेपछि त्यहाँ फेरि एएलसीमा हाम्रो 28 तारिकको दिन एएलसीमा मिटिङ भयो, त्यहाँ पनि मिटिङ भएन। नहुँदाखेरि 29 तारिकदेखि चाहिँ ओरेन्ज भ्यालीलाई फेरि सस्पेन्सन अफ वर्क अर्डर उनीहरूले के अरे डिस्प्ले गर्यो। गरिसकेपछि त्यहाँनिर बन्द अवस्थामा थियो। अनि त्यस विषय लिएर चाहिँ हामीले फेरि लेखापढी गऱ्यौँ। सबै कुरोहरू गरिसकेपछि चाहिँ त्यहाँदेखि हाम्रो एडिसनल लेबर कमिसनरले फेरि त्यो उसलाई पनि प्रायोरिटी दिएर त्यहाँ बोलाउनु भयो मिटिङ। हाम्रो 6 तारिक त्यहाँ मिटिङ भयो। त्यहाँदेखि युनिट लेभलबाट, हाम्रो समष्टि लेभलबाट, हाम्रो सबै हामी सेन्ट्रल कमिटीको तर्फबाट हामी त्यहाँ एटेन्ड भयौँ। भएर त्यहाँनिर धेरै लामो निष्कर्ष हुँदाखेरि चाहिँ त्यो ELP विषय लिएर चाहिँ डिसाइड भयो। अन्तमा गएर ELP चाहिँ के भयो, अब अहिले उनीहरूले 6 रुपियाँ दिँदै थियो एक्स्ट्रा लिभ प्राइस, अब चाहिँ उनीहरूले 12 रुपियाँ दिने भयो। तर 12 रुपियाँलाई उनीहरूले के गर्यो, 12 रुपियाँ चाहिँ आउँदो 31 मे 31 मेसम्म चाहिँ उनीहरूले 12 रुपियाँ दिने भयो। अन्त त्यो त्यहाँदेखि उता चाहिँ यो फर्स्ट प्लस सकेपछि चाहिँ अलिकति पत्ती डाउन हुन्छ, त्यसले गर्दा चाहिँ त्यसलाई चाहिँ के गर्यो फेरि मे 1 जुनदेखि सेप्टेम्बर 15सम्म चाहिँ उनीहरूले 8 रुपियाँ दिने भयो, होइन, 8 रुपियाँ दिने भयो र 8 रुपियाँ लगेर जान्छ। त्यसपछि सेप्टेम्बर 15देखि चाहिँ लास्ट उयोसम्म जाँदा चाहिँ फेरि 12 रुपियाँ 10 रुपियाँ दिने भयो। यो प्रकारले चाहिँ मिलाएर चाहिँ त्यो एउटा लेबरले पनि अब मानिलियो। सबै कुरोहरू गर्दाखेरि चाहिँ यो प्रकारको एउटा सम्झौता गऱ्यौँ। र अरू रेस्ट जति पनि अझै पनि छ रेस्ट, त्यो चाहिँ लेबर कमिसनरले भन्नुभयो, एडिसनल लेबर कमिसनरले यो एक महिना यतिलाई यसो चल्नु दिउँ, एक महिनापछि एउटा रिभ्यू मिटिङ राखेर रिभ्यू मिटिङ भइसकेपछि चाहिँ त्यसलाई फेरि हामीले लिएर त्यो कतिवटा चाहिँ यसलाई फाइन्ड आउट गर्नुपर्छ भनेर उहाँले त्यो भएपछि त्यही प्रकारको हाम्रो एग्रिमेन्ट भयो। र यसरी नै यसरी कमानहरू एकदम मजाले अब अहिलेको पहिलापट्टिको बेलामा यस्तो प्रकारको हुँदाखेरि चाहिँ के भयो, अब कमानलाई पनि लस्ट, लेबरलाई पनि लस्ट, यो सबैलाई हेरेर चाहिँ हामी एउटा युनियनको पनि ठुलो योगदान दिएको कारणले गर्दाखेरि चाहिँ यो कमानलाई चाहिँ हामीले खोल्नुमा एकदमै सक्षम बन्यौँ।
र यो नै एउटा विशेष हाम्रो लेबरहरूलाई पनि हाम्रो यही मेसेज छ कि तपाईँहरू जति पनि लेबरहरू हुनुहुन्छ, तपाईँहरू श्रमिक वर्गहरू काम गर्ने दाजुभाइ दिदीबहिनीहरू छ, तपाईँहरू निश्चिन्त रूपले कमानमा कुनै प्रकारको अशान्ति नगरिकन यो जुन प्रकारको एडिसनल लेबर कमिसनरको साथमा यो मिलेर जुन प्रकार आएको छ र त्यसलाई नै तपाईँहरूले चाहिँ एकदम मानेर तपाईँहरूले एकदम शान्तिसँग कमानमा चलाइदिनुहोस्। फेरि एक महिना बाद रिभ्यू मिटिङमा फेरि अन्य मागहरू विषय लिएर हामी फेरि यसरी नै जोडतोडले हामी कार्यक्रम गर्नेछौँ भन्ने तपाईँहरूलाई हामी जनाउँदै यो एकदम उत्तरोत्तर एकदम तपाईँहरूको प्रगतिको हामी कामना गर्दछौँ। Thank you.